जापानले र्याप्टिङ मिटिङ कार्यक्रम सम्पन्न गरेको छ। समाजले हिजो जापानको राजधानी टोकियो नजिकको एक खोलामा र्याप्टिङ गर्दै बैठक सम्पन्न गरेको छ। Nepali Society Japan with Adventure नाराको साथ सम्पन्न सो कार्यक्रममा नेता तथा नेपाली समाज जापानका शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको थियो। र्याप्टिङ कार्यक्रम उल्लासपूर्ण तरिकाले पुरा भएको थियो। बैठकमा उपस्थित सबै नेता कार्यकर्ताहरूले नेपाली समाज जापानले आफ्नो पार्टी समाजवादी पार्टी नेपाललाई देशको पहिलो दल बनाउनलाई जस्तोसुकै बलिदान गर्न तयार रहेको प्रश्न पारेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नेता पेम्बा शेर्पाले समाजवादी पार्टी नेपाल पहिलो दल भई सत्ता सम्हालेमा मात्र राष्ट्रिय समस्या र वर्गीय समस्या दुवैको समाधान हुने जिकिर गरे। त्यस्तै गरी अर्का नेता शिशिर मिङलेको लिम्बूले नेपाली काङ्ग्रेस र नेकपाबाट नेपाल र नेपाली जनताले विकास र सबै खाले विभेदबाट मुक्ति नपाउने प्रश्न भएको हुँदा सबै नेपाली जनता समाजवादी पार्टीमा आबद्ध हुन